पिस काट्नु
अहिले नबस, अहिले त्यही छ, त्यहाँ आएपछि सबै कुरो रेडी हुन्छ। अहिले केही
अहिले
पकाउने चर्चा यतै
भारतबाट त्रिवेणी क्षेत्र नेपाल, यो पारिपट्टि त्रिवेणी र यतापट्टि यो पारिपट्टि त्रिवेणी क्षेत्र नवलपरासी भने यतापट्टि यो जङ्गल क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत चितवन यहाँबाट देखिरहेको छ भने मैले यो भिडियो लिइरहेको ठाउँ यो भारत हो, जहाँ त्रिवेणी नदीलाई थुनेर यहाँ चाहिँ यहाँ ड्याम बनाएर भारततर्फ यहाँ त्रिवेणीको पानी लगिएको छ भने यो नदीको किनारामा यसरी यहाँ बाटो निर्माण भइरहेको छ।
गाउँपालिका।
इन्डियातर्फ नदीको किनारामा अब यहाँ सुनिन्छ स्टिमर, अब चाहिँ अब यही नेपालको नदीमा स्टिमर पनि चल्दैछ। केपी ओलीको जहाज खास चाहिँ अब भारतले चलाउने हो कि जस्तो बुझिन्छ। यहाँ अहिले निर्माण भइरहेको ठाउँ तपाईँ देखिरहनु भएको छ। यहाँ बाटो पिच भइरहेको छ नदीको किनारामा।
हुने क्रममा छ।
अब यो नेपालको नदी पनि भारतले प्रयोग गर्दै छ भन्ने कुरा चाहिँ यहाँ यो कामले बताइरहेको छ।
पूर्ण रूपमा यसको लाभ लिने तयारी भइरहेछ।
पूर्ण रूपमा चाहिँ हाम्रो नेपालको नदीको लाभ लिइसकेको छ।
भारतले
तल ड्याम बाँधेर चाहिँ पानीको सिँचाइको लागि चाहिँ भारत लगिसकेको छ। फेरि पनि यो ड्याम बाँधेको ठाउँमा चाहिँ तपाईँको पर्यटकीय हिसाबले पनि चाहिँ अवलोकन गर्नको लागि यो ठाउँमा चाहिँ बाटो यसरी निर्माण गरिरहेको छ।
पर्यटक अवलोकन गराई। अनि
यो अहिले मैले आफूले भिडियो लिइरहेको ठाउँ भारत, जहाँबाट चाहिँ पारी त्रिवेणी नवलपरासी नेपाल 4 नम्बर प्रदेश र यतापट्टि चितवन 3 नम्बर प्रदेश देखिरहनु भएको छ। साँच्चीकै प्राकृतिक सुन्दरता, नेपालको सुन्दरतामाथि भारतले खेलवाड गरिरहेको गर्न खोजेको चाहिँ यहाँ मलाई अनुभूति भएको छ। सम्बन्धित निकायको ध्यानाकर्षण जाओस् भन्दै।